धन्यवाद। जुन यसै पद्मकन्या प्राविका प्रधान अध्यापक चाहिँ एकदम हरेक चिजमा अग्रसर भनौँ न, पदम बहादुर विद्यालय सुधार योजना कार्यक्रमका सभाध्यक्ष र यसै विद्यालयका व्यवस्थापन समिति र निर्वाचित जुन विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री झनमाया राणा मगरज्यू र जुन विशिष्ट अतिथि हाम्रो श्री उदय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अङ्कल बलबहादुर असलानी मगरज्यू सरी र जुन यहाँ उपस्थित शिक्षक शिक्षिकाज्यूहरू र यहाँ उपस्थित अरू सियासाका समितिज्यूहरू, समितिका सदस्यज्यूहरू र विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, बुद्धिजीवीहरू, सम्पूर्णमा अभिवादन नमस्कार है। अब धेरै कुरा यहाँ आइसके, मैले गर्नुपर्ने कुराहरू त मैले बोल्नुपर्ने धेरै केही पनि छैन। र यहाँ धेरै जुन बिचबिचमा म धेरै मिटिङहरूमा सहभागी हुन पाइएन, कारण मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि बिचबिचमा के भइराखेको छ भन्ने कुरा मैले यहाँको पनि ठ्याक्कै थाहा छैन र हाम्रो श्री उदय माध्यमिक विद्यालयको पनि थाहा छैन। किनभने सुरुमा मलाई चिठी आएको थियो, त्यतिखेर म विविध कारणले मेरो आफ्नै कारणले जान सकिनँ। त्योभन्दा पछाडि के के भयो, के के फड्को माऱ्यो भन्ने कुरा मलाई त्यहाँको पनि जानकारी छैन है अहिलेसम्म। हाम्रो बलबहादुर अङ्कललाई चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भयो भन्ने कुरा मैले सामाजिक सञ्जालबाट चाहिँ मैले देखेको हो। त्यो कुरा अब हाम्रो पूर्व यहीँको विद्यालय व्यवस्थापन समिति अध्यक्ष र अहिलेको चाहिँ उदय माध्यमिक विद्यालयको चाहिँ व्यवस्थापन समिति अध्यक्षज्यूले टिफोटैसहित चाहिँ अब पुरै विश्लेषण गर्नुभयो होइन। धेरै चाहिँ यहाँ आइसकेको छ कुरा। अनि अर्को कुरामा जस्तै यहाँ आमाले बच्चाहरूलाई चाहिँ समय दिनु पर्यो 1 घन्टा भन्ने कुरा आयो, तर वास्तवमा आमाहरूले 1 घन्टा होइन, लगभग 24 आवर नै दिइराखेको पनि हुन्छ कतिपय अवस्थामा होइन। जस्तै एक ठाउँमा यस्तो खालको यस्तो चाहिँ के भन्नुहुन्छ, भ्याकेन्सी खुल्यो अरे होइन। त्यो कस्तो भन्दाखेरि जस्तै खुल्यो तर काम के भन्दा काम चाहिँ खुलिएको छैन, तर बिना तलब चाहिँ भ्याकेन्सी खुल्यो, पुरै चाहिँ प्रचार प्रसार भइराखेको छ, तर तलब पनि छैन, केही पनि छैन, तर मान्छे चाहिएको छ अरे काम गर्ने, 24 खट्नुपर्ने फेरि 24 घन्टा होइन। कुरै बुझिएन क्या मान्छेले, अब तलब पनि छैन, अब 24 घन्टा खट्नुपर्ने भनिसकेपछि कोही पनि त्यहाँ एप्लाई गर्नु गएन होइन, आवेदन दिन गएनन्। त्यो जागिरको फेरि जागिर नाम चाहिँ जागिर दिएको छ होइन। अनि त्यसमा एकजनाले चाहिँ म गर्छु भनेर एकजनाले हात उठाउनुभयो। अनि त्यसपछि त्यो चाहिँ आमा के बच्चाको आमा, त्यसलाई तलब पनि चाहिँदैन होइन, त्यसको स्वार्थ पनि छैन, तर म गर्छु, 24 घन्टा खट्नुपर्छ भन्दाखेरि म गर्छु भन्नुभयो। कारण के रहेछ त भन्दाखेरि जस्तो तपाईँले बच्चा पाउनुभयो, पाइसकेपछि 24 घन्टा त्यसलाई स्याहार सुसार गर्नुहुन्छ नि होइन, तर स्याहार सुसार गरे बापत तपाईँले तलब पाउनुहुन्छ त? पाउनुहुन्न। तर कारण त्यो बुढेसकालको एउटा सहारा हुन्छ कि भन्ने हिसाबले उसको भविष्य उज्जवल होस् भन्नको निमित्त हामी ओहोरत्र खट्या हुन्छौँ। तर ठुलो भइसकेपछि कतिपय बच्चाहरूले, कतिपय छोराछोरीहरूले चाहिँ बाआमालाई वृद्ध आश्रममा पुर्याएको रेकर्डहरू पनि छ। त्यस्तो चाहिँ नहोस्, त्यस्तो नहोस् भन्नको निमित्त सानैदेखि हामीले त्यसलाई एउटा शिक्षाको कुरा अर्को रह्यो। अर्को कुरा त्यो आचरण, अघि आचरणको कुरा हामीले गरेका थियौँ नि, त्यसको बानी व्यवहार आचरण अनि सङ्गत कस्तोसँग गरेको छ, त्यसले सङ्गत गुणाको फल पनि हुन्छ नि। अब सबभन्दा बच्चा यहाँ जस्तै हाम्रो यहाँ अहिले एसईसम्म हाम्रो यहाँ पढाइ हुन्छ 10सम्म, हाम्रो यहाँसम्म आमाको अथवा बाबाको अभिभावकको निगरानीमा हुन्छ। तर यहाँबाट चाहिँ सबभन्दा मैले हाम्रो यहाँको बच्चाहरू अलि सबै चाहिँ नभनौँ, केही बच्चाहरू चाहिँ यहाँदेखि तल पढ्न लगिसकेपछि त्यो जुन क्याम्पस लेभलको होइन, उच्च शिक्षा भनौँ, उच्च शिक्षा पढ्ने सिलसिलामा यहाँ छोडेर, यो ठाउँ छोडेर काउसती, दलदली इत्यादि ठाउँमा जाँदाखेरि चाहिँ बाबा आमाको निगरानीमा पनि नहुने, समाजको निगरानीमा पनि नहुने, अनि त्यहाँ अब कस्तो खालको सङ्गत गर्यो उसले होइन, त्यो अनुसार अलिकति बच्चाहरू चाहिँ अलिकति फरक मैले भेटाएँ आफ्नै बच्चाहरू पनि होइन। त्यो त हामीले त्यहाँ लानै अब के गर्ने, यहाँ उच्च शिक्षा पढाउने ठाउँ नभइसकेपछि लानै पऱ्यो। त्यस कारणले गर्दाखेरि त्यो बच्चादेखि 10 कक्षासम्मको पिरियडमा चाहिँ हाम्रो निगरानीमा हुन्छ होइन, त्यसले पनि धेरै डिपेन्ड गर्छ, धेरै धेरै फरक पार्छ होइन। अब अघि नै अब जङ्क फुडदेखि लिएर हरेक कुरा गरेर यो पनि हामीले नै सिकाउने कुरा हो होइन। अब जस्तै अपशब्दहरू बोल्ने होइन, अब अर्को साथीले बोलिसकेपछि त्यसले सिक्ने हो क्या, तर त्यो बच्चालाई मैले नराम्रो शब्द बोलिराखेको छु भन्ने कुरा त त्यसलाई थाहा हुँदैन नि, अर्को साथी बोलिसकेपछि त्यसले बोल्ने हो। अनि अब कुरा रह्यो त्यहाँ त्यतिखेर चाहिँ यो कस्तो खालको बच्चा रहेछ भनिसकेपछि शिक्षकतिर पनि आउँदैनन्, कहीँ आउँदैनन्, यसका बाबा आमाले के सिकायो भन्ने हुन्छ। तर बाबा आमाले त्यस्तो शब्द त सिकाएको हुँदैन। कुनै पनि बच्चा नराम्रो होस् भन्ने चाहिँ कसैको बाबा आमाको चाहिँ चाहना हुँदैन होइन। अनि अर्को कुरा हो, 24 आवर त आमाले सेवा गर्छ, बिना तलब गरेकै हो गर्छन्, तर आफ्नो घर धन्दा पनि गर्नु पऱ्यो। त्यतिखेर बच्चाहरू खेल्न गएको हुन्छ होइन, कस्तोसँग सङ्गत गरिरहेछ, के गरिरहेछ भन्ने कुरा त्यो पश्चिमतिर ग्वाला भन्छ क्या, हामीले चाहिँ महा गोठाला भन्छ नि, त्यसको चाहिँ अब गोठाला नै हिँड्न त हामी सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि तिनी बानी व्यवहार आचरणका कुरा घरमा घरको शिक्षक शिक्षिका आमा बाबा भइहाले, अनि स्कुलमा आइसकेपछि फेरि स्कुलका शिक्षक शिक्षिका भइहाले होइन। त्यस कारणले गर्दाखेरि अब हामीले त अब कस्तो खालको बच्चाहरू अथवा भविष्यमा कस्तो खालको यहाँ निर्माण गर्नुपर्ने हुन्छ भन्नुहुन्छ, हामीले त के सोचेको हुन्छ, यो पढेर ठुलो भइसकेपछि अहिले त के छ हाम्रो शिक्षा नीति कस्तो छ भन्नुहुन्छ भने व्यवहारिक भन्दा नि बढी के छ, सैद्धान्तिक बढी छ।
ओइ नमस्कार गर्ने अब यता भाइ।
जीवन व्यवहारमा लागु हुने भन्दा हाम्रो यो यति बाक्लो हुन्छ, योभन्दा बाक्लो हुन्छ होइन।
ल ल ल, नमस्कार गर है, नमस्कार।
त्यसमा चाहिँ हाम्रो जीवन व्यवहारमा लागु हुने भन्दा नि हाम्रो चाहिँ दिमागलाई ह्याङओभर गर्ने खालको क्या हो, के के भयो, अब जाँचमा पास हुनु पनि परेको छ, उसले घोक्न पनि परेको छ, तर जीवन व्यवहारमा लगभग लगभग त्यो पढाइको 60% 40% चाहिँ हुन्छ, 60% जति चाहिँ हामीले अनावश्यक फर्मुलादेखि लिएर जम्मै घोक्नुपर्ने छ क्या।
ल नमस्कार गर्ने अब यता।
अनि अर्को के छ, व्यवहारिक शिक्षा पनि छैन। अनि त्यो शिक्षा हासिल गरिसकेपछि हाम्रो नेपालमा त्यो अनुसारको रोजगार पनि छैन। अनि अब बडा दुःख गरेर लगानी गरेर मास्टर्स अथवा ब्याचलर, अहिले हाम्रो यहाँको ट्रेन्ड के चलेको छ भन्दाखेरि 12 पढेपछि सकियो है। हाम्रो पाला चाहिँ 5 कक्षा थियो सबभन्दा धेरै भनेको, 5 कक्षा पढिसकेपछि धेरै पढ्यो, यति बाक्लो चाहिँ हामी किताब बोकेर हिँड्थ्यौँ त्यतिखेर। अनि 5 कक्षा पढेपछि त्यो धेरै पढ्यो भन्ने हुन्थ्यो त्यतिखेर चाहिँ। अहिले हाम्रो यो यहाँ चाहिँ 12 पढेपछि सक्यो। अनि मैले अस्ति एकजनालाई सोधेको, पढाइ कति पढ्यो बाबु भनेको, पढाइ सकेर बसेको अङ्कल भन्यो। कति सक्यो र भनेर, कति पढ्यो र भनेको, 12 पढेर बसेको अरे। 12 पढेपछि सक्यो अरे, कहाँ सकिन्छ, सकिँदैन नि त। हो, त्यस कारणले गर्दाखेरि अनि मास्टर्स के के गर्यो, त्यसपछि जानुपर्ने विदेश, जापान कोरिया भाषा पढेर जानुपर्ने। बरु विद्यालयबाटै हाम्रो कोरियन भाषा पढायो त सजिलो हुन्थ्यो नि होइन। यो पढाइ त कामै लागेन क्या लास्टमा गएर क्या। त्यस्तो खालको राज्यले अब शिक्षा नीतिहरू ल्याउनु पऱ्यो। अब विकासित देशमा के हुन्छ भन्नुहुन्छ भने ठ्याक्कै जस्तै यो हाम्रो चाहिँ माध्यमिक तह भनौँ न 10सम्म आफू खुसी पढ्यो, त्यसपछि राज्यले चाहिँ त्यसको ग्रेड हेरेर क्या, जस्तै अहिले हाम्रो ग्रेड हेर्न पाउँछौँ नि, कति जिपिए के जिपिए ल्याएको होला अथवा कुन सब्जेक्टमा कसले के ल्याएको छ होइन, त्यो आधारमा चाहिँ राज्यले उसलाई पढ्न चाहिँ लगाउने रहेछ क्या होइन। हामीले विषय सब्जेक्ट हामीले छान्न पाएन कि राज्यले यसलाई यसमा यो सब्जेक्ट चाहिँ यसलाई दिने भन्ने कुरा उसले निर्धारण गर्ने, होइन। अनि त्यसपछि त्यसले राज्यले निर्धारण गरेको विषय अथवा सब्जेक्ट लिएर पढिसकेपछि त्यो अनुसारको उसलाई जब अथवा जागिर दिने, होइन। अनि जागिर दिन सकेन भने बेरोजगार भत्ता उसलाई, जस्तै मलाई राज्यले एउटा विषय इन्जिनियर भनौँ, एउटा इन्जिनियर चाहिँ मैले पढेँ, राज्यले मलाई पढायो, तर इन्जिनियर सम्बन्धी मैले काम नपाइसकेपछि राज्यले मलाई घरमै बसेर चाहिँ तल बेरोजगार भत्ता दिने। मैले काम पाएँ भने त मैले स्यालेरी नै पाएँ, तलब पाएँ, तर यद्यपि मैले काम पाएन, घरमै बसेर मैले चाहिँ बेरोजगार भत्ता पाउने भएँ। यो विकसित राष्ट्रको कुरा हो है। हाम्रो राष्ट्रमा चाहिँ त्यो हुन सकेको छैन, सम्भव पनि छैन, किनभने आर्थिक आय हुन्छ नि, जिडिपीमा चाहिँ हामी जिरोमै छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालको कन्टेक्समा, नेपालको सन्दर्भमा चाहिँ एक्कासी नहोला, तर त्यस्तो खालको बिस्तारै बिस्तारै शिक्षा नीतिहरू होइन बिस्तारै बिस्तारै चाहिँ डेभलप गर्न चाहिँ मिल्छ। एक्कासी नमिले तापनि सुरुवात गर्न चाहिँ मिल्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ बढी यो सैद्धान्तिक पढाइभन्दा नि म व्यवहारिक पढाइलाई, जुन थ्योरिकल भन्दा नि प्र्याक्टिकल पढाइलाई चाहिँ म जोड दिन। अब यो त शिक्षा हुन त माथिबाटै यो करिकुलम भन्छौँ हामीले, यो पाठ्यक्रम नै चेन्ज भएर आउनुपर्छ होइन। त्यो चेन्ज भएको छैन। पहिलाको हामीले जे जमानामा पढ्थ्यौँ त्यही छ, कतिपय अलिक सुधार भएर आयो होला होइन। तर त्यो शिक्षा यो पाठ्यक्रम नै अलिकति चाहिँ चेन्ज भएर आएर एउटा सानो बच्चाले आफूले बोक्न नसक्ने आफूभन्दा ठुलो झोलामा किताब बोकेर गएको हुन्छ होइन। अनि एउटा चाहिँ के छ भन्नुहुन्छ भने अब तिमी गएर त्यो पढ्ने त हो नि भन्ने हुन्छ नि, तर पढ्ने जति गाह्रो काम अरू केही पनि होइन। बरु एउटा किसान गर्नु सजिलो छ अरे, किसान दिनभरि पुरै हलो जोत्ने, भारी बोक्ने होइन, उसलाई चाहिँ पुरै चाहिँ थकान महसुस हुन्छ, खाना ड्याम्मै खाएर ड्याम्मै निद्रा लाग्छ। पढ्ने विद्यार्थीहरू चाहिँ अब यहाँ पढेर गयो, अब मास्टरले होमवर्क पनि दिएका हुन्छन्, त्यसपछि भोलि अब त्यस्तो हाजिरी जवाफ लगायत होइन, अब त्यस्तो खालको इन्टरनल इक्जामहरू भयो भने त यहाँ गएर गएर त्यसले घरमा पनि त पढ्नु पऱ्यो नि त। किसान गरेर आएको रातभरि निदाउने भए, नमस्कार। तर यहाँ चाहिँ पढेर गएको बच्चाहरू चाहिँ रातभरि घोक्ने र सोच्ने गर्दाखेरि फेरि त्यसलाई प्रेसर हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको वातावरण यहाँ पढ्ने र सिक्ने वातावरण चाहिँ यहाँको शिक्षक शिक्षिकाहरूले गर्नु पर्यो। त्यहाँ गएर होमवर्क गर्नेदेखि लिएर उसको घोक्ने वातावरण चाहिँ घरको अभिभावकहरूले गरिदिनु पर्यो होइन। शान्त वातावरण, त्यसलाई फकाउने, त्यसलाई धेरै टर्चर नदिने, धेरै नपिट्ने है। म मेरो बच्चालाई म पिटेर सुधार्छु भन्यो भने त्यो मूर्खता हो। त्यसो भएर अहिले विद्यालयमा पिट्नै नपाउने नीति ल्याएको छ। हाम्रो पालामा थियो यत्र डन्ठा बोकेर ड्याम कि ड्याम हान्ने होइन। अब म मास्टरले पढाएको बुझेन कि होइन, कतिपय मास्टरले पढाएको पनि बुझ्दैन क्या। कतिपय मास्टरले ठ्याक्कै व्याख्या गरेर बच्चाहरूलाई फकाइ फुल्याइ गरेर जसरी हुन्छ एकदम दिमागमा चाहिँ मतलब सेभ हुने खालको चाहिँ पढाउन सकिन्छ। कतिपय मास्टरहरूले आफ्नो पिरियड मात्रै, आफ्नो ऊ मात्रै पुरा गरेर गयो तर बच्चाहरूले बुझेको हुँदैन क्या होइन। तर त्यो बच्चाले बुझेछ कि छैन भन्ने कुरा फेरि पछि रिमाइन्ड गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि घरमा पनि अनि अब यिनी कुराहरू धेरै कुराहरू त आइसकेका छ। अनि अब जङ्क फुडको कुराहरूले चाहिँ स्वास्थ्य बिगार्छ भन्ने कुरा चाहिँ आइसके र यसले मुख पनि बिगार्छ। जति पनि चाउचाउ बिस्कुट खाने बच्चाहरूले खाना भात खाइदिँदैन, किनभने त्यसमा चाहिँ विभिन्न किसिमको स्पाइसीहरू, मसलाहरू, स्वाद ल्याउने मसलाहरू हालेको हुन्छ। त्यसले गर्दा यता भात चाहिँ त्यो बच्चाले खाइदिँदैन, रुच्दैन। नखाइसकेपछि त्यो दुब्लो पातलो त भइ नै हाल्यो, त्यो स्वास्थ्यमा असर त परि नै हाल्यो, साथसाथै त्यो स्मरण शक्तिमा, त्यसले सोच्न सक्ने शक्तिमा पनि त्यसले असर पक्कै पनि गर्छ। खानेकुराले धेरै पनि धेरै असर गर्छ।
स्मरण शक्ति, सोच्न सक्ने शक्तिदेखि लिएर स्वास्थ्यदेखि लिएर खानेकुरामा धेरै भर पर्छ। त्यस कारणले गर्दाखेरि घरमै बरु फाइदा गर्ने चिज त अब यिनीहरूले खाँदैनन्, थाहा छ। अब मकैको रोटी यिनीहरूले रुच्दैन, कोदोको रोटी पनि रुच्दैन, ढेँडो पनि रुच्दैन, होइन। वास्तवमा चाहिँ अब यिनीहरूले एउटा चाहिँ हाम्रो त्यहाँ यो आवास बनाइदिएको हुन्छ, त्यहाँ दुईवटा बच्चाहरू, एउटा गोर्खाको एउटा चाहिँ रोल्पाको, भित्र हामी सँगसँगै खेल्न आउने। रोल्पाको बाबुलाई चाहिँ के अरे गोर्खाको बच्चालाई चाहिँ बेसरी लिटोदेखि लिएर अनेक जङ्क फुड बनाएर ल्याएर खुवाउने। तर रोल्पाको बच्चा सधैँ हामीसँग त्यहाँ हामीले जे खान्छ त्यही गम्ती गम खाने। त्यो बच्चा चाहिँ एकदम हेर्दाखेरि पनि अब रातो रातो गाला, एकदम हेल्दी, तर अर्को चाहिँ एकदम लिखुरे पातलो कि त्यसलाई दिनदिनै लिटो खाइरहेको छ फेरि। त्यस कारणले गर्दाखेरि हो खानेकुरामा पनि ध्यान दिनु पर्यो। अब यहाँ भित्र आउँदाखेरि त सरहरूले निगरानी गर्नुहुन्छ, तर यहाँभन्दा बाहिर चाहिँ फेरि
नमाते गएर अब
होइन, मम्मी त आएन।
अब यहाँदेखि बाहिर आमाहरूकोदेखि
नमाते गरेर सबैले
मम्मी त
यता
बाली गर्दा नमाते
आएन के, मम्मी त आएन के,
बिचमा खुल्ला छ,
है।
मम्मी।
त्यो खुल्लालाई ग्याप राख्नको लागि अब अङ्कलहरूले भन्नुभएको छ नि त्यही हो, पैसा अलि सीमित पठाउने, आवश्यक मात्रै पठाउने भइसकेपछि बिचमा खाँदैनन्, नत्र त अब कि चाहिँ टिफिन क्या त्यो तलतिरको बच्चाहरूलाई त टिफिनमा चाहिँ खानेकुराहरू बनाएर पठाइदिन्छ क्या, यत्रो सानो रोटी अथवा भात नै भुटेर भए पनि यति बनाइदिँदा नि हुन्छ।
नमाते गर्ने पर्छ, डाँडा नमाते
अथवा यहाँभित्र पनि खाजा बन्छ फेरि, होइन, यहाँभित्र पनि खाजा बन्छ, त्यो टिफिन बोकाउनु पनि आवश्यकता छैन है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले ख्याल गर्नै पर्छ, स्वास्थ्यसँग सम्बन्धित कुरा पनि हो, होइन।
यो पानी
सबभन्दा स्वास्थ्य ठिक भयो भने हामीले जे पनि गर्न सकिन्छ। र अब म अन्तिममा केही पनि भन्दिनँ, मैले अघि नै भनिसकेँ, म लामो समय मिस स्कुलदेखि लिएर हरेक कार्यमा म सहभागी हुन सकिनँ। अबको दिनमा चाहिँ म यो स्कुलबाट त मलाई हरेक मिटिङ हुँदा चिठी गइराखेको छ, म आउनै नसकेको, त्यसको लागि म यहाँ विद्यालय परिवारसँग म माफी माग्न चाहेँ।
खाना।
तलको स्कुलमा एकचोटि मलाई चिठी आएकै हो, त्यसभन्दा पछाडि चाहिँ अब बच्चाहरूसँग पठाएर कतिपय घरमा पनि नआइपुग्न सक्छ, किनभने यो स्कुल मैले अस्ति नै भनेको थिएँ नि, स्वास्थ्य जुन हाम्रो यो स्कुल भइहाल्यो होइन, हाम्रो चाहिँ वडा कार्यालय भयो, यो भनेको हाम्रो साझा हो, यो चाहिँ प्राइभेट लिमिटेड चाहिँ होइन, सबैको दायित्व हुन्छ। यसलाई कसरी अगाडि उकास्ने भन्ने कुरा अहिले एउटा सानो समस्याकै रूपमा देखा परेको छ। बच्चाहरू चाहिँ घट्दै गइराखेको छ। अब कतिपय बच्चाहरूलाई चाहिँ यहीँ पढाउनै पर्छ भन्नेका नाति नातिनाहरू अब उनीहरूकै अब आफू खुसी, बुहारीहरूको छोराहरूको आफै खुसी लगिरहेको छ, त्यो त रोक्न छेक्न सकिँदैन। सकिन्छ भने हामीले चाहिँ बच्चाहरूलाई रोक्नु पर्यो होइन। के गर्दा रोक्न मिल्छ, अर्खालाको जस्तो नीति ल्याउने हो कि होइन, बसाइसराई नगरिकन बच्चाहरूलाई तल लान नपाउने त्यस्तो खालको नीतिहरू यही कारणले गरेका रहेछ। हाम्रो यहाँ पनि भविष्यमा त्यस्तो नीति ल्याउनु पर्ने देखिन्छ, किनभने यो विद्यालय रित्तो गराउने कुरा भएन। यो विद्यालयमा धेरै लगानी गरिएको छ, यस्तो भौतिक संरचनाहरू बनिएको छ, तपाईँ हामीले त्यति नै लगानी गरेका छौँ। तलको माविदेखि लिएर हामीलाई चिन्ता यहाँको मात्रै होइन, माविको पनि चिन्ता गर्नुपर्छ हामीले होइन। त्यहाँ पनि विद्यार्थी सङ्ख्या घट्दै गइरहेको छ, उत्तम बालहितमा पनि घट्दै गइराखेको छ है। विद्यार्थी घट्ने सङ्ख्या अर्को छ, अब शैक्षिक गुणस्तरको कुरा अर्को पाटो हो। अब शैक्षिक गुणस्तरलाई पनि हामी अलिकति बढाउँदै लग्यौँ भने चाहिँ विद्यार्थी सङ्ख्यालाई घटाउनमा पनि त्यसले मद्दत गर्छ कि भन्ने मलाई लाग्छ। त्यसको लागि अब शिक्षकहरू अनि अभिभावकहरू अनि कतिपय के हुन्छ भन्नुहुन्छ भने अब यहाँ शिक्षक अभिभावकले पनि निगरानी गर्नुपर्छ चाहिँ भने, अब कतिपय हाम्रो अभिभावकहरूले अब मेरै छोरा 4 कक्षा पढ्ने बेलामा आफ्नो आमाले होमवर्क गर भन्दाखेरि हेमेले मैले जति पढाएको छैन मलाई किन निर्देशन दिने भन्थ्यो क्या, मलाई किन पढा भन्ने, मैले जति जानेकै छैन, अब त्यस्तो पनि भन्छन् बच्चाहरूले फेरि होइन। त्यसकारण समस्या त्यहाँ पनि छ। अब जस्तै यहाँ एससी दिने बच्चाहरूलाई त हामीले पढाउन सक्दैनौँ, अभिभावकहरूले त्यहाँको के अरे विषयवस्तुदेखि लिएर त्यो किताब नै हामीले कुन विषय के हो भित्र जाँदा झन् केही पनि थाहा हुँदैन, त्यो पनि समस्या छ। सबै समस्यालाई समाधान गरेर अब फेरि पनि हामी सबैजना शिक्षाको लागि अहिले शिक्षाकै कुरा भएको कारणले गर्दाखेरि अब एउटा चाहिँ विद्यालय सुधार योजना समिति पनि यो नयाँ कन्सेप्ट हुनसक्छ, यो हाम्रो यहाँको लागि होइन, नयाँ चाहिँ ऊ हुनसक्छ। यसमा को को बस्नुहुन्छ, म नै बस्नुपर्छ भन्ने छैन होइन।
अब तपाईँहरू पनि बस्न सक्नुहुन्छ। अब म पनि अब आवश्यकताको आधारमा म पनि बस्न सक्ने भएँ, मिलेरै बसौँ। अनि अर्को के अरे लेखा परीक्षण पनि भन्ने चिठीमा देखाएको थिएँ मैले, त्यो होइन?
यो आज त सुधार योजना मात्रै हो।
ए, आज यो मात्रै हो। ल, यति भन्दै अब मेरो पनि बिचमा भनिहालेँ, मेरो पनि त्यस्तो खालको मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, त्यस्तो कमी कमजोरीहरू मबाट पनि हुनसक्छ। किनभने कमजोरी भने हरेक मान्छेको हुन्छ, तर त्यो कमजोरीलाई चाहिँ सुधार्दै सचिँदै अगाडि बढ्ने कुरामा म प्रतिबद्धता नै छु, म तयार नै छु भन्दै अब फेरि आवश्यक परेका बेलामा हामी बिचबिचमा सल्लाह सुझावहरू आदान प्रदान सेयर गर्दै अगाडि बढ्नेछौँ भन्दै अहिलेको चाहिँ मेरो भनाइ यही अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथि